नमस्ते, यस भिडियोमा पनि हामी युनिट 10 इन्डिसेस कन्टिन्यू गर्छौँ। यसमा मैले तीनवटा क्वेसन लिएको छु र हामी यो तीनवटा क्वेसनको सोलुसन गर्छौँ। अब फर्स्ट क्वेसनमा जाउँ हामी। फर्स्ट क्वेसन यस्तो खालको छ। यसलाई चाहिँ हामी धेरै तरिकाले गर्न मिल्छ। मैले चाहिँ यसमा सर्ट युनिट 9 सर्ट र हामी युनिट 10 को यसलाई मिसाएर गर्छु मैले, र युनिट 10 बाट मात्रै नै इन्डिसेसबाट पनि कसरी गर्ने त्यो पनि देखाउँछु। यसको लागि चाहिँ मैले यसमा ल अफ सर्ट लेख्छु। यसमा पहिला जस्तै हाम्रो यसमा nth root, sorry, जस्तै nth root a into nth root b छ भने यसमा यसलाई यो एनलाई चाहिँ हामी अर्डर भन्छौँ। यो यसलाई चाहिँ अर्डर अफ सर्ट अथवा यसलाई चाहिँ हामी सर्ट इन्डेक्स पनि भन्छ। यसलाई इन छ भने यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, nth root AB लेख्न सक्छौँ। यसै गरी cube root a into cube root b छ भने यसलाई के लेख्न सक्छौँ हामी, क्युब रुट एबी लेख्न सक्छौँ। त्यसैले यसलाई हामी के लेख्न सक्छौँ, यसलाई चाहिँ हामी क्युब रुट यो इन्टु यो लेख्न सक्छौँ, किनकि यसमा पनि क्युब रुट छ, यसमा पनि क्युब रुट छ। त्यसैले भित्रको लागि हामी के गर्न मिल्छ, यो यसलाई र यसलाई र यसलाई के गर्न मिल्छ, मल्टिप्लिकेसन गर्न मिल्छ। त्यसैले यसलाई चाहिँ cube root 4x square y को पावर -1 इन्टु 2xy को पावर -2 लेख्न मिल्छ। अब ल अफ इन्डेक्सले के भन्छ भने, ल अफ इन्डिसेसले के भन्छ भने, जस्तै ए को पावर माइनस एम छ भने त्यसलाई चाहिँ 1 बाई ए को पावर एम हुन्छ भन्छ। फर इक्जाम्पल why को पावर -1 छ भने त्यो भनेको वाई को 1 डिभाइड बाई why को पावर 1 हुन्छ। त्यो भनेको मतलब y by 1 by y हुन्छ भन्न खोजेको हो। यसै गरी वाई को पावर -2 छ भने के हुन्छ, 1 डिभाइड बाई why को पावर 2 हुन्छ। त्यसैले यसलाई अब हामी के गर्न सक्छौँ, यो वाई को पावर -1लाई चाहिँ तल लेख्न सक्छौँ। वाई को पावर -1लाई तल लेख्दाखेरि चाहिँ बाई why हुन्छ र वाई को पावर -2लाई चाहिँ डिभाइड बाई why square हुन्छ। अब यो मल्टिप्लाई गर्ने हो सिम्पल, 4 इन्टु 2 भनेको 8 हुन्छ, एक्स स्क्वायर इन्टु एक्स भनेको सिम्पल तरिकाले भन्दाखेरि एक्स क्युब हुन्छ र why into why square भनेको why cube हुन्छ। तपाईँहरूले डाइरेक्टली यस्तो गर्दा हुन्छ, तपाईँले ल अफ सर्ट युज गर्दा हुन्छ। एक्स स्क्वायर इन्टु एक्स भनेको चाहिँ तपाईँहरूले 2 प्लस 1 लेखेर एक्स क्युब लेख्दा पनि हुन्छ। मैले चाहिँ सिम्पल तरिकाले गरेँ। हामीलाई यो ल अफ इन्डिसेस नलगाइकन पनि हामीले यत्तिकै पनि भन्न सक्छौँ, किनकि सजिलो छ। यो भनेको why cube हुन्छ। अब मैले यसलाई सबै यो डिलिट गरेँ एकैछिनलाई। अब यो क्युब रुट छ, यो भित्र यो क्युब भयो भने क्युब रुट र क्युब काट्न सजिलो हुन्छ। त्यसैले यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, 8x cube divide by y क्युबलाई चाहिँ हामी 2x by वाईको होल क्युब लेख्न सक्छौँ, किनकि 2 क्युब भनेको 8 हो, एक्स क्युब भनेको एक्स क्युब भइहाल्यो, why cube भनेको why cube भइहाल्यो। त्यसैले 8लाई चाहिँ हामी 2 क्युब लेख्न सक्छौँ। यसरी यो क्युब रुट र यो क्युब पनि काटिन्छ। त्यसैले हाम्रो फाइनल एन्सर भनेको चाहिँ 2x by why हुन्छ। यसलाई चाहिँ हामी अर्को तरिकाले पनि गर्न सकिन्छ, त्यसलाई म देखाउँछु। यसलाई चाहिँ ल अफ इन्डिसेस युज गरेर मात्र पनि युज गर्न सक्छौँ हामी। सरी, अब मैले यसलाई चाहिँ ल अफ इन्डिसेस गर्न लगिरहेको छु। जस्तै हाम्रो ल अफ इन्डिसेसमा के थियो भने, जस्तै एम रुट ए छ भने त्यो भनेको ए को पावर 1 बाई एम हुन्छ। त्यसैले यसमा यो एम भित्र यहाँ जे छ है त्यसको पावर के हुन्छ, यो 1 बाई एम हुन्छ। यहाँभित्र 4x square y minus 1 थियो भने के हुन्छ, भित्र 4x square y minus 1 को पावर 1 बाई एम हुन्छ। तर यसमा यो एमको भ्यालु 3 भएको हुनाले यसलाई हामी के लेख्न सक्छौँ, 4x square वाईको power minus 1 divide by 1 by 3 लेख्न सक्छौँ। यसलाई पनि के लेख्न सक्छौँ, 2x वाईको पावर माइनस 2लाई 1 बाई 3 लेख्न सक्छौँ। अब यो मैले अघि पनि भनिसकेको छु, ए को पावर माइनस एम भनेको कति हुन्छ, 1 बाई ए को पावर एम हुन्छ र वाईको पावर माइनस 1 भनेको चाहिँ 1 बाई why हुन्छ र वाईको पावर माइनस 2 भनेको चाहिँ 1 बाई why square लेख्न सक्छौँ। त्यसैले यसलाई के लेख्न सक्छौँ भने हामीले 4x square by y पावरमा 1 by 3 नै भइहाल्यो इन्टु यसलाई चाहिँ 2x by y square लेख्न सक्छौँ। पावरलाई मुनि झरेपछि पोजिटिभ हुन्छ, 1 बाई 3 लेख्न सक्छौँ। अब हाम्रो अर्को ल अफ इन्डिसेसले के भन्छ भने ए को पावर एम इन्टु बी को पावर एम छ भने एबी को पावर एम हुन्छ। त्यसैले यसमा के हुन्छ, यो यसमा पावर 1/3 छ, यसमा नि पावर 1/3 छ, त्यसैले दुईटालाई मल्टिप्लाई गर्न मिल्छ, एकै ठाउँमा राखेर यसरी यसरी मल्टिप्लाई गर्न मिल्छ है। र टोटल पावर चाहिँ 1/3 हुन्छ, जस्तै एबी को पावर एम भए जस्तो। अब यो y into y भनेको y square हुन्छ, 4x square into 2x भनेको कति हुन्छ, यो भनेको 8 को पावर x cube भयो, तल y cube भयो, पावर 1/3 छ। अब यो 8x cube by y क्युबलाई के लेख्न मिल्छ, 2x by y को होल क्युब लेख्न मिल्छ र पहिले 1/3 थियो त्यसैले यो 1/3 यस्तो लेख्न मिल्छ। यसरी यो काट्दाखेरि हाम्रो फाइनल एन्सर भनेको कति आउँछ, 2x by y। यसरी यसरी पनि गर्न मिल्छ, अरू तरिका पनि छ त्यसलाई गर्ने तरिका तपाईँले जसरी गर्दा पनि हुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। म एकचोटि सबै डिलिट गरेँ, यो अघि गरेको तरिका भयो। अब हाम्रो अर्को क्वेसन छ, यो 2073 मा सोधेको क्वेसन हो। यो पियु भन्ने थियो, 2073 सम्म चाहिँ यो पुरानै कोर्स थियो, त्यसैले यस्तो क्वेसन छ। अब यसमा के गरौँ भने यसमा पनि हामी के गर्छौँ, ल अफ इन्डिसेस युज गर्छौँ। मैले अघि भनिहालेको छु, जस्तै हाम्रो यसमा एम रुट ए छ भने के हुन्छ, ए बाई वानको पावर एम छ है, अथवा तपाईँको एम रुट ए को पावर एन, अथवा यहाँ मैले कहिलेकाहीँ एन यस्तो लेख्छु होइन, यो तपाईँले जस्ट कन्सेप्ट बुझ्नु होला। कन्सेप्ट बुझ्नुभयो भने यहाँ पावर जति छ, यसमा पावर एन छ र यसमा रेडिकल कति छ, रेडिकलको अर्डर एम छ, त्यसैले एन बाई एम हुन्छ। यस्तो भयो भने एम बाई एन हुन्छ है। यो जुन युज गर्दा पनि हुन्छ, यो एउटै हो, कन्सेप्ट बुझ्यो भने तपाईँले जे लेख्दा पनि हुन्छ। अब यसमा त्यसैले यो के हुन्छ, यो भनेको चाहिँ वाइको पावर -1/3 हुन्छ है। यो पावर चाहिँ जस्तो त्यसले नै यो रेडिकल चाहिँ रेडिकलको अर्डर चाहिँ डिभाइड हुन्छ। यसमा चाहिँ एक्सको पावर -1/2 हुन्छ। यो क्युब रुट हो, यसमा केही लेखाएको छैन भने त्यो भनेको स्क्वायर रुट हो, बुझ्नुपर्छ। जस्तै स्क्वायर रुटलाई चाहिँ हामी यस्तो मात्रै लेख्छौँ, क्युब रुट आयो भने यस्तो लेख्छौँ, फोर्थ रुटलाई चाहिँ हामी 4 लेख्छौँ, स्क्वायर रुटलाई चाहिँ हामी के लेख्दैनौँ, 2 लेख्दैनौँ है। 2 लेखे पनि एउटै हो, नलेखे पनि एउटै हो। यो यसको चाहिँ स्क्वायर रुट हो, त्यसैले यसमा चाहिँ -1/2 हुन्छ, यसमा चाहिँ -1/3 हुन्छ। एक्स मैले त्यो गर्नुभन्दा पहिला मैले यसमा यसलाई एरेन्ज गरेको रहेछु, एक्सलाई र यो यसलाई एकै ठाउँमा लिएर आएको छु। र अब यसलाई चाहिँ मैले भनिहालेँ, यसलाई चाहिँ के लेख्न मिल्छ, यसलाई चाहिँ यो -1/2 लेख्न मिल्छ, यसलाई चाहिँ यो 3 छ, त्यसैले यो 3 चाहिँ के हुन्छ, -1/3 हुन्छ। अब तपाईँले के भन्छ, यो ल अफ इन्डिसेसले के भन्छ, ए को पावर एम इन्टु ए को पावर एन भनेको कति हुन्छ, ए को पावर एम प्लस एन हुन्छ है। यदि यहाँ ए को पावर एम इन्टु ए को पावर माइनस एन थियो भने के हुन्छ, एम प्लस माइनस एन हुन्छ, प्लस त प्लसै हुन्छ, तर यो के हुन्छ, प्लस इन्टु माइनस भनेको माइनस भएको हुनाले यो चाहिँ एम माइनस एन नै हुन्छ। त्यसैले यसमा चाहिँ के हुन्छ, 1 माइनस 1/2 हुन्छ, यता चाहिँ 1 माइनस 1/3 हुन्छ। त्यो गर्दाखेरि चाहिँ 1 माइनस 1/2 भनेको एक्सको पावर 1/2 आउँछ, 1 माइनस 1/3 गर्दाखेरि चाहिँ त्यो भनेको 2/3 हुन्छ। त्यसैले हाम्रो फाइनल एन्सर भनेको यो भयो। अब अर्को क्वेसन हेरौँ। यसमा यो डिभाइड छ, डिभिजनसित रिलेटेड क्वेसन हो यो। यसलाई हामी के गर्न सकिन्छ, यसलाई चाहिँ फ्र्याक्सनमा लेख्न सकिन्छ यसरी। यदि यहाँ क्युब रुट छ भने भित्र पनि क्युब बनायो भने यो क्युब रुट र क्युब काट्न मिल्छ। यदि यसमा फोर्थ रुट छ, भित्र पावर 4 बनायो भने त्यो फोर्थ रुट र 4 काट्न पाइन्छ। त्यसैले यसलाई मैले माथि चाहिँ क्युब रुट छ, त्यसैले यसलाई माथि क्युब बनाउँछु, मुनि चाहिँ पावर 4 बनाउँछु। त्यसैले यसलाई मैले के लेखेँ, 3x square वाइको होल क्युब लेखेँ, किनकि 3 क्युब भनेको 27 हो, एक्स स्क्वायरको क्युब भनेको एक्सको पावर 6 हुन्छ, वाई भनेको वाइको क्युब भनेको वाइ क्युब भइहाल्यो। यसरी नै मुनि भनेको यो 81 छ, यो भनेको चाहिँ 3 को पावर 4 भनेको चाहिँ 81 हुन्छ र एक्स स्क्वायरको पावर 4 भनेको एक्स एट हुन्छ र वाइको पावर 4 भनेको वाइ 4 नै भइहाल्यो। अब यसमा के गर्न मिल्छ, यो क्युब रुट, यो क्युब रुट र यो क्युब काट्न मिल्छ, यो फोर्थ रुट र यो पावर 4 काट्न मिल्छ। त्यसैले के हुन्छ, यसमा 3x square y divide by 3x square y आयो भनेपछि माथि र तल के छ, सेम छ, त्यसैले यो भनेको के हुन्छ, 1 हुन्छ। यसमा केही कन्फ्युजन भयो भने मेरो यहाँ फेसबुक पेज छ, त्यसमा गएर तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, अथवा तपाईँले यही च्यानलमा तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.